म चाहिँ आज तपाईँहरूलाई हाम्रो रविको प्रशासन कार्यालय लान्छु। यो माथिको देखेको चाहिँ रवि बजार हो, अनि यो तल एरिया देखेको छ नि, यो चाहिँ माक्र्याङटार हो। हामीहरू रविको प्रशासन कार्यालय जानको लागि चाहिँ जताबाट आए पनि यो माक्र्याङटार चाहिँ आउनै पर्छ। यो माक्र्याङटारमा आएपछि चाहिँ यहाँ तल हो। प्रशासनमा चाहिँ नागरिकता भयो हाम्रो होइन, अनि नेसनल आइडीहरू बनाउने हुन्छ। यो चाहिँ बुद्ध चोक भयो, बुद्ध चोकबाट यता जाँदा पनि हुन्छ, धेरैवटा बाटो छ। म चाहिँ यो बाटो जान्छु। बजार छोडेर तल्लो मेन रोडमा आउनुपर्छ हामीहरू। यो चाहिँ हाम्रो भेरेटा रवि राखेको मेन रोड भइहाल्यो, हामी यहाँ आउनुपर्छ। अघि मैले भनेको थिएँ नि हामी माक्र्याङटारमा चाहिँ जसरी पनि आउनैपर्छ भनेर। यो चाहिँ माक्र्याङटार हो। अब यहाँदेखि जानुपर्छ, यता माथिबाट पनि आउँछ अर्को बाटो, हामी यताबाट पनि जान्छ। हाम्रो प्रशासन चाहिँ यहाँ तल हो, म चाहिँ यताबाट जान्छु। यहाँ माथिबाट पनि आउँछ बाटो, बाटै बाटो छ नि। हाम्रो कार्यालय जाने बाटो चाहिँ यही हो, यस्तै छ, सानो बाटो छ। अब बनाउनुहुन्छ होला नि यहाँ, पालिकाले बनाउँछ होला। यो माक्र्याङटार आइपुग्यौँ हामीहरू चाहिँ। अनुकाको घर देखियो है प्रशासन, यही हो प्रशासन कार्यालय हाम्रो रविको। हाम्रो रविको प्रशासन कार्यालय चाहिँ यही हो। यहाँ प्रशासन छ, प्रशासनको छेउमा चाहिँ हाम्रो नानाको यहाँ घर छ। नानाको चाहिँ यहाँ डेरी छ। यहाँ डेरीमा घिउ छुर्पीहरू पुरा पाउँछ। म हजुरहरूलाई देखाउँछु ल छुर्पी। आमामा, कति लिटर छ दुध यहाँ? 500 लिटर दुध। छुर्पी नै छुर्पी छ यहाँ। छुर्पी चाहिएमा आउनु होला लिन। यो छुर्पी चाहिँ यसरी राख्नुहुन्छ यहाँ चाहिँ। अब चाहिँ यो फटाउन लागेको यहाँ। यो फटाएपछि मात्रै छुर्पी बन्छ नि। यो फटाएपछि यस्तो बन्छ। यो चेप्टाएर बनाउनुपर्छ।
होइन, मतलब यहाँ कालो छ कि छैन भनेर बुझेको।
यो चाहिँ छुर्पी बनाउनुको लागि दुध फटाउँदै गरेको। यसरी फटाउनु पर्छ। 500 लिटर दुध। कत्रो भाँडो छ।
तार्नुपर्छ अझै।